बैतडी सहित सुदूरपहाडमा नरहरि पर्व मनाइयो। कागलाई मिठा खानेकुरा खुवाउँदा पाप नष्ट हुने धार्मिक मान्यता। कञ्चनपुरमा प्रदेश सरकारका 2 दर्जन सडक योजना अल्पत्र, निर्माण कम्पनीको बेवास्ता। विशेष महाधिवेशनबाट निर्वासित कांग्रेस कार्य समितिले पार्टीको विवरण अद्यावधिक गर्न निवेदन दियो। समय सीमालाई ख्याल गरी चाँडो निर्णय गर्न अनुरोध। र एकजना अन्तरिक्ष यात्री बिरामी परेपछि फर्कियो। 4 सदस्यीय टोली पृथ्वीमै आइपुग्यो।
गोठलापानी त पुजिगया, खाना बस्या व्यवस्था काँ गरिराइछ?
तुइले सोद्दु पड्डे कुरा ढुत्तु भए, होटल गोल्डेन प्लाजा नाइ धेकी त? स्वादिष्ट खाना, आरामदायी बासको व्यवस्था भ्या अन्त झान्या कुरडी नाइ भए।
हजुर, हाम्रो यहाँ खाना, नास्ता तथा बास बसाइको उचित व्यवस्था रहेको छ। साथै यातायातको लागि गाडी बुकिङ गर्नु परेमा हामीलाई सम्झनुहोला। निर्माण सम्बन्धी कार्यका लागि जेसिबी पनि उपलब्ध रहेको छ।
सम्पर्क होटल गोल्डेन प्लाजा, गोठलापानी, बैतडी। प्रोप्राइटर सुरेन्द्र सिंह धामी। मोबाइल 9868774446।
नमस्कार, रेडियो निङ्लासेनी 94 मेगाहर्ज, सामुदायिक रेडियो सगुन 89.5 मेगाहर्ज, निङ्लासेनी अनलाइनका साथै निङ्लासेनी मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ प्रसारण भइरहेको साँझ 7 बजेको निङ्लासेनी समाचारमा गोविन्द पन्तको स्वागत छ। समाचार अब विस्तारमा। बैतडी सहित सुदूरपहाडमा नरहरि पर्व मनाइएको छ। मकर संक्रान्तिलाई सुदूरपश्चिमका पहाडी क्षेत्रमा नरहरि संक्रान्तिको रूपमा मनाउने चलन रहिआएको छ। नरहरि पर्वमा पौष मसान्तको राति मिठो मसिनो खाने चलन रहिआएको छ भने माघे संक्रान्तिको बिहान नुहाई धुवाई गरेर कागलाई खानेकुरा दिने चलन रहिआएको छ। माघे संक्रान्तिमा कागलाई मिठा खानेकुराहरू खुवाउँदा पाप नष्ट हुने धार्मिक मान्यता रहिआएको स्थानीय संस्कृतिका जानकार आचार्य घनश्याम लेखकले बताउनु भएको छ। माघ महिनालाई धार्मिक महिना मान्ने प्रचलन रहिआएको उहाँले बताउनु भएको छ। बैतडी सहित सुदूरपश्चिममा नरहरि पर्वको समयमा चामलको रोटी, माणा, झुनमुनी, तरुल लगायतका परिकार बनाएर खाने चलन छ। ती परिकारहरू माघे संक्रान्तिको बिहानै कागलाई समेत दिने प्रचलन रहिआएको छ। मसान्तमा सेलरोटी पकाउँदा सबैभन्दा पहिला पाकेको रोटी कागलाई दिने गरिएको स्थानीय शिक्षक केशव दत्त भट्टले बताउनु भएको छ। माघे संक्रान्तिका दिन बिहानै नुहाई धुवाई गरी काकौवा का मेरो रोटी खा भनेर बालबालिकाहरूले कागलाई बोलाउँदै खुवाउने प्रचलन रहिआएको छ। कागलाई खबर आदान प्रदान गर्ने पंक्षीको रूपमा समेत चिनिन्छ। यसलाई यमराजको सन्देशवाहकका रूपमा पनि पूजा गरिन्छ। पौष मसान्तमा तरुल खन्न जाने र राति पकाएर सबै एकै ठाउँमा बसेर खाने चलन रहिआएको छ। आजदेखि नै माघ स्नान समेत सुरु भएको छ। आज माघ महिना धार्मिक महिना भएकाले माछा मासु पनि खानु हुँदैन भन्ने पुस्तौंदेखि चलिआएको प्रचलन रहिआएको छ। सुदूर पहाडमा माघे संक्रान्ति नरहरिलाई हर्ष उल्लासका तरिकाले मनाइन्छ। यो पर्वमा कामको सिलसिलामा घर बाहिर रहेका मानिसहरू समेत घर फर्किने गरेका र विवाहित महिलाहरू माइत घर जाने भएकाले रमाइलो हुने गरेको स्थानीय शिक्षक भट्टको भनाइरहेको छ। यस्तै आज बिहानै तीर्थस्थलहरूमा गई स्नान गरेर तिलदान गर्नाले सुनदान गरे सरहको पुण्य प्राप्त हुने धार्मिक विश्वास रहेको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मेलौलीमा 11 राष्ट्रिय योग दिवस 2082 मनाइएको छ। योगको महत्वबारे सबैलाई थाहा दिने उद्देश्यले 2072 सालदेखि हरेक वर्ष माघ 1 गते राष्ट्रिय योग दिवस मनाउने थालिएको छ। यसै अवसरमा मेलौलीमा पनि हरेक वर्ष जस्तै यो वर्ष पनि एक कार्यक्रमका बीच योग दिवस मनाइएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मेलौलीका प्रमुख हिक्मत बहादुर चन्दका अनुसार योगले तनाव मुक्त हुन र बाथ, दम, उच्च रक्तचाप, मोटोपन जस्ता दीर्घ रोगबाट बच्न सहयोग पुग्ने चन्दको भनाइरहेको छ। योगले तनावपूर्ण जीवनबाट छुटकारा मिल्ने र स्वास्थ्यलाई स्वस्थ राख्न मद्दत गर्ने हुँदा सबैमा योग गर्न चन्दले आग्रह समेत गर्नुभएको छ। उक्त कार्यक्रमका सभापति जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मेलौलीका प्रमुख हिक्मत बहादुर चन्द, प्रमुख अतिथि निवर्तमान क्याम्पस प्रमुख भवानी सिंह नायक, विशिष्ट अतिथि जनचेतना आविका शिक्षिका रुबी नायक लगायत अन्य व्यक्तिहरूको समेत सहभागिता रहेको थियो। राष्ट्रिय तथ्याङ्क कार्यालयले शुक्रबार सार्वजनिक गरेको गरिबीको लघु क्षेत्र अनुमान 2082 प्रतिवेदनले नेपालमा 20.27% जनसंख्या गरिबीको रेखामुनि देखाएको छ। प्रतिवेदन अनुसार शहरी क्षेत्रमा 18.34% र ग्रामीण क्षेत्रमा 24.66% जनसंख्या गरिबीको रेखामुनि रहेका छन्। प्रतिवेदनले सार्वजनिक गरेको विवरण अनुसार गरिबीको दर सबैभन्दा बढी रहेका 10 स्थानीय तहमध्ये बैतडीका 2 सहित 6वटा सुदूरपश्चिम प्रदेशका रहेका छन्। यसले सुदूरपश्चिममा गरिबीको समस्या अझै चुनौतीपूर्ण अवस्थामा रहेको छ। तालिका अनुसार अछामको ढकारी गाउँपालिका गरिबीको दर उच्च रहेको स्थानीय तहको सूचीमा तेस्रो स्थानमा छ भने बैतडीको सिगास गाउँपालिका चौथो र शिवनाथ गाउँपालिका 10औं स्थानमा परेका छन्। समाचारमा अब पालो भएको छ सामाजिक सञ्जालमा तपाईको विचारको। यो खण्डमा हामीले नेपाली कांग्रेस अनन्त फुटिसकेको छ। पुराना र नयाँ पुस्ताको संघर्षले कांग्रेस विभाजन भएपछि प्रमुख राजनीतिक दलका नेताहरूले मुख्य नजर यतैतिर केन्द्रित गरेका छन्। यो विषयमा यहाँहरूको भन्नु के छ भन्ने प्रश्नमा रेडियो निङ्लासिनीको फेसबुक पेजमा प्राप्त केही प्रतिक्रिया हामी यहाँ समावेश गर्दैछौँ।
सामाजिक सञ्जालमा तपाईको विचार।
दिपेन्द्र पन्त लेख्नुहुन्छ, अब दलको फुटतिर ध्यान दिनुभन्दा राजा ल्याउनुपर्छ भन्नेतिर ध्यान दिनुपर्दछ। चुनावमा दुईवटा तन्त्र रहेको, मतपत्र राख्ने र मतदान गराउने, राजतन्त्र कि गणतन्त्र। गरिबी र सिधा सादाले कि त चोत हलो कि त छोड थलो भने झै राप्रपाको हलोमा भोट गर्ने कि भनेर जनताले सोचिरहेका छन्। गोपाल भट्ट लेख्नुहुन्छ, पुस्तान्तरण स्वाभाविक प्रक्रिया हो। अनुभवी नेतृत्वको मार्गदर्शन र नयाँ पुस्ताको ऊर्जा मिलेमा कांग्रेसले जनताको विश्वास पुनः जित्न सक्छ। पुष्कर विष्ट लेख्नुहुन्छ, निर्वाचनमा केन्द्रित हुने समयमा यस्तो हुनु दुखद नै छ, तर नेपाली कांग्रेस रूपान्तरण हुनको लागि फुटेको हो भने राम्रो पक्ष हो। केही न केही कसैले उस्काएर उचालेर फुटेको हो भने कांग्रेस सकिन्छ र देशमा राजनैतिक अस्थिरता बढ्छ। विचार व्यक्त गर्नुहुने तपाई सम्पूर्णलाई धन्यवाद। सामाजिक सञ्जालमा तपाईको विचारपछि अब जनप्रतिनिधिका कुरा। आजको जनप्रतिनिधिका कुरामा बैतडीको पाटन नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष महेश प्रसाद पन्तलाई तपाईको वडामा हाल के के काम गरिरहनु भएको छ भनेर सोधेका छौँ।
जनप्रतिनिधिका कुरा।
हाम्रो वडाको सबभन्दा पहिले नै शिक्षा, स्वास्थ्य र यातायातकोलाई नै हामीले अगाडि बढाएको अवस्था छ।
अनि यसलाई अब प्रभावकारी बनाउनको लागि, गुणस्तरीय बनाउनको लागि, दिगो बनाउनको लागि के योजना छ?
दिगो र व्यवस्थापन गर्नको लागि शिक्षालाई नै सर्वप्रथममा हामीले अगाडि बढाइसक्यौँ भने शिक्षालाई अगाडि बढाएको अवस्था छ। त्यसपछि हाम्रो यातायातको यो वडामा सबभन्दा समस्या नै यातायातको भएकोले यहाँ 6 महिना मात्रै त्यो पनि कच्ची त्यो सडकहरू भएकोले त्यसलाई सुधार गर्ने कार्यक्रम अगाडि बढिएको अवस्था छ।
अब यस्तै तपाईँले काम गरिरहँदा युवा र रोजगारीको लागि चाहिँ के गर्नुहुन्छ, के योजनामा छ?
युवा रोजगारको लागि स्वरोजगारबाट हामीले आगामी बजेटको कार्यक्रममा हामीले नौवटा युवाहरूलाई विद्युत सिलाइ कटाईलाई अगाडि बढाई स्वरोजगार कार्यक्रम बढाएको छ। अहिले पनि त्यही स्वरोजगार कार्यक्रममा तिनीहरूलाई नै युवाहरूलाई नै रोजगार दिने भन्ने लक्ष्यमा छौँ।
अब जुन तपाईँले भन्नुभयो सिलाइ कटाईदेखि लिएर उहाँहरूलाई व्यावसायिक तालिम दिने भनेर, यो त हरेक वर्ष गर्नुहुन्छ, तर प्रभावकारी त देखिएन नि।
हाम्रो यो वडामा पोहोर सालदेखि नै, हरेक वर्ष होइन, पोहोर सालदेखि नै हामीले 9 जना तिनीहरूलाई स्वरोजगार कार्यक्रम गरेकोले सिलाइ कार्यक्रममा एक दुईजनाले त व्यवसाय नै अगाडि बढाएको अवस्था छ।
अब यस्तै कृषि र किसानको लागि के आउँछ, उहाँहरूलाई बजेटसँग कसरी जोड्नुहुन्छ?
कृषिको लागि पनि हामीले बजेट अहिले पनि यस वर्षको हामीले आधुनिक कृषि कार्यक्रम भनेर 1.5 लाख रुपियाँ छुट्याएको छ। अब तिनीहरूलाई, ती समूहहरूलाई बोलाएर उनीहरूबाट नै योजना माग गरी उनीहरूलाई अगाडि बढाउने योजना राखेका छौँ।
अब यस्तै तपाईँले निर्वाचित भएको पनि 3 वर्ष पुरा भइसकेको छ। अब तपाईँसँग थोरै कार्यकाल बाँकी छ। उति बेला तपाईँले जनतामाझ गएर गरेका प्रतिबद्धताहरू अहिले कतिको पूरा गर्नुभएको छ, कतिको बाँकी छन्?
हाम्रो प्रतिबद्धता योजनाहरू, प्रतिबद्धता त्यस्तो मैले निर्वाचनको बेलामा पनि त्यस्तो योजनाहरू यो गर्छु त्यो गर्छु भन्ने मैले राखेको थिएन। अहिलेसम्म मैले आफ्नो बुद्धि विवेकले पुर्याएसम्म योजनाहरूलाई लगभग 50-55% जति योजनाहरू अगाडि बढाएको अवस्था छ।
अब जुन तपाईँले भन्नुभयो हामीले 50% योजनाहरू अघि सारेका छौँ भनेर, त्यसमा प्रगति विवरण के कस्तो छ? परिणाम खोज्छ नि जनताले त, त्यसको लागि जनतालाई विश्वस्त बनाउनको लागि तपाईँसँग के रहेको छ? कसरी बनाउनुहुन्छ तपाईँका जनताले विश्वस्त?
हाम्रो यहाँको विश्वस्त जनतालाई बनाउँदाखेरि सबभन्दा पहिले त यो वडा कार्यालयमा हाम्रो बजेटकै त्यति पर्याप्त रूपमा हुँदैन। जुन जनताको आवश्यकता नभई नहुने कुरा छ, त्यसलाई नै हामीले पहिले अगाडि बढाएको योजनाहरू भएकोले विश्वस्त नै भएको मलाई त विश्वास लाग्छ।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा रेडियो निङ्लासेनी सुनिरहनुभएका श्रोता र पाटन नगरपालिका वडा नम्बर 2 वासीलाई तपाईँको सन्देश के छ?
म सर्वप्रथममा त दुई शब्द राख्न दिनुभएकोमा नङ्लासेनी एफएमलाई धन्यवाद दिन चाहन्छु। म वडावासीलाई भन्न चाहन्छु कि मैले बोलेका र यो ठाउँको आवश्यकता अनुसारको योजनाहरू अगाडि बढाउनेछु र त्यसमा मेरो कुनै पनि कुनै वर्ष पनि त्यसमा योजनाको लागि, यहाँको विकासको लागि म हजुरसँगै रहनेछु भन्ने विश्वास दिन चाहन्छु।
जनप्रतिनिधिका कुरापछि अब कञ्चनपुरमा प्रदेश सरकारका 2 दर्जन सडक योजना अल्पत्र परेका सम्बन्धी प्रसंग। कञ्चनपुरका विभिन्न पालिकामा सुदूरपश्चिम प्रदेश सरकारले बजेट विनियोजन गरेका सडक पूर्वाधार योजना अल्पत्र परेका छन्। निर्माण कम्पनीको व्यवस्थाका कारण पूर्वाधार विकास कार्यालय कञ्चनपुरबाट ठेक्का सम्झौता भएका सुदूरपश्चिम प्रदेश सरकारका सडक योजनाहरू विगत 8 वर्षदेखि अल्पत्र अवस्थामा रहेका छन्। आर्थिक वर्ष 2074मा सम्झौता भएका 2 दर्जनभन्दा बढी सडक अझै अधुरा रहेका छन्। कञ्चनपुरको बेदकोट नगरपालिका स्थित पूर्व पश्चिम राजमार्गको दैजीदेखि डडेलधुरा जिल्लाको सिमाना लिम्पानासम्म 12 किलोमिटर सडक निर्माणका लागि 9 वर्ष अघि ठेक्का सम्झौता भए पनि हालसम्म 5 किलोमिटर सडक मात्रै कालोपत्री भएको छ। 2074 वैशाख 8 गते नागार्जुन कन्स्ट्रक्सनसँग 21 करोड 26 लाख 53 हजार रुपैयाँमा ठेक्का सम्झौता भएकोमा ठेक्का सम्झौता अनुसार 2076 साउन 5 गते निर्णय सम्पन्न गर्नुपर्ने भए पनि हालसम्म सडक निर्माणले पूर्णता पाउन सकेको छैन। नेपाली सेनाका जर्नेल पवन खत्री नेतृत्वको टोलीले दार्चुलामा निर्माणाधीन दार्चुला टिङ्कर सडक आयोजनाको स्थलगत अनुगमन तथा निरीक्षण गर्नुभएको छ। अनुगमनका क्रममा टोलीले सडक निर्माणको प्रगति, चुनौती र समग्र अवस्थाबारे जानकारी लिनुभएको हो। अनुगमनमा सहभागी सुदूरपश्चिमका प्रतनाका पति उपरथी जर्नेल खत्रीले दार्चुला टिङ्कर सडक आयोजनाले दुर्गम क्षेत्रको जनजीवन सहज बनाउने मात्र नभई राष्ट्रिय सुरक्षा र सीमावर्ती क्षेत्रको सुदृढीकरणका लागि समेत महत्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। उनले कठिन भौगोलिक अवस्था र प्रतिकूल मौसमका बावजुद निरन्तर खटिएको नेपाली सेनाका जवानहरूको प्रशंसा गर्दै स्थानीय तहको सहयोगले निर्माण कार्य प्रभावकारी रूपमा अघि बढेको उल्लेख गर्नुभएको छ। पुस 4 गते कञ्चनपुर कारागारका मूल चौकीदार नाइके तथा सहनाइकेमाथि भएको कुटपिटपछि गठित छानबिन समितिले 20 बुँदे सुझाव पेश गरेको छ। कारागारमा मूल चौकीदार नाइके सहनाइकेमाथि भएको कुटपिट पश्चात गठन भएको छानबिन समितिले जिल्ला प्रशासन कार्यालय कञ्चनपुरलाई विभिन्न 20 बुँदे सुझाव पेश गरिएको बताइएको छ। सूचनाको हक प्रयोग गर्दै जिल्ला प्रशासन कार्यालयसँग माग गरिएको छानबिन प्रतिवेदनमा जिल्ला प्रशासनलाई विभिन्न 20 बुँदे सुझाव पेश गरेको उल्लेख गरिएको छ। छानबिन समितिका संयोजक तथा जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी मोहन चन्द्र जोशीले छानबिन पश्चात कारागारमा सुधार गर्नुपर्ने विभिन्न विषयहरू देखिएको बताउनु भएको छ। दार्चुलाको महाकाली नगरपालिकामा भिडबाट लड्ने क्रममा एकजनाको मृत्यु भएको छ भने अर्का एकजना घाइते भएका छन्।
हिजो महाकाली नगरपालिका 2 दल्लेखधार क्षेत्रमा स्थानीय 40 वर्षीय रामसिंह डोबाल र 36 वर्षीय पदम साहु भिरबाट लडेर घाइते भएका थिए। घाइते अवस्थामा उनीहरूलाई उपचारका लागि जिल्ला अस्पताल दार्चुला ल्याइएकोमा उपचारकै क्रममा रामसिंह डोबालको मृत्यु भएको अस्पताल स्रोतले जनाएको छ। अर्का घाइते पदम साहुको अस्पतालमा उपचार भइरहेको बताइएको छ। घटनाका सम्बन्धमा थप विवरण संकलन भइरहेको स्रोतमा उल्लेख गरिएको छ। बैतडी सहित सुदूर पहाडमा नरहरि पर्व मनाइएको छ। मकर संक्रान्तिलाई सुदूरपश्चिमका पहाडी क्षेत्रमा नरहरि संक्रान्तिको रूपमा समेत मनाउने गरिन्छ। यसै विषयमा तयार पारिएको एक रिपोर्ट। बैतडी सहित सुदूर पहाडमा नरहरि पर्व मनाइएको छ। मकर संक्रान्तिलाई सुदूरपश्चिमका पहाडी क्षेत्रमा नरहरि संक्रान्तिको रूपमा समेत मनाउने चलन रहिआएको छ। नरहरि पर्वमा पौष मसान्तको राति मिठो मसिनो खाने चलन रहिआएको छ भने माघ संक्रान्तिको बिहानै नुहाई धुवाई गरेर कागलाई खानेकुरा दिने चलन रहिआएको बताउनुहुन्छ स्थानीय संस्कृतिका जानकार आचार्य घनश्याम लेखक।
नरहरि भन्ने बित्तिकै नरलाई हरिसँग मिलाउने पर्वका रूपमा नरहरि भनिन्छ। त्यसैले हाम्रो मानसखण्डमा यसलाई नरहरि संक्रान्त अर्थात् अब उज्यालो भएको हुनाले अब नर यस जीवहरूले ईश्वरको आराधना गर्नुपर्दछ उज्यालो स्नान गरेर भन्ने अर्थमा यसलाई लिएको छ भने आजको दिन कागले पनि कौवाले पनि स्नान गर्ने र बिहानै स्नान गर्ने भन्ने मान्यतालाई लिएर मानवलाई प्रतीक रूपमा भनेको छ। बिहानै स्नान गरेर भगवानको आराधना गर्नुपर्दछ। यो माघ पुष र माघको महिना प्रातःकालको महिना हो, उज्यालोको महिना हो। दुई दुई महिनाहरू देवताहरूका प्रातःकाल हुन्छन्, त्यसपछिका दुई महिना मध्याह्नकाल हुन्छन्, त्यसपछिका दुई महिना अपराह्नकाल।
माघ महिनालाई धार्मिक महिनाको रूपमा समेत मान्ने प्रचलन रहेको छ। बैतडी सहित सुदूर पहाडमा नरहरि पर्वको समयमा चामलको रोटी माणा, झुनमुने तरुल लगायतका परिकार बनाएर खाने चलन रहेको बताउनुहुन्छ स्थानीय शिक्षक केशव दत्त भट्ट।
हिजो चाहिँ पुसको पाकेको, पुसमा पाकेको, पुसमा पाकेपछि माघमा खाने भन्ने किंवदन्तीको आधारमा चाहिँ मकर संक्रान्ति सूर्य भगवान पनि आजदेखि उत्तरायण हुने, धर्म कर्म गर्नु पनि मिल्ने, माघ महिना पनि लाग्ने, यो महिनादेखि सबै चाहिँ कर्महरू खुल्ने, शुभ कर्मका बाटाहरू, विवाह, व्रत बन्ध अनि दैविक कार्य र आजदेखि भगवानको पनि पृथ्वीमा चाहिँ आगमन हुने भन्ने हाम्रो किंवदन्ती अनुसार चाहिँ हामीले देवी देवताहरूलाई आजा पूजा गरेर हिजो चाहिँ सेल रोटी र मालाहरू पकाएर कागलाई खुवाउने गरेका छौँ। यमराजको दूत हाम्रो चाहिँ कागलाई लगेर यमलोकमा पुर्याउने भन्ने हाम्रो कागको धारणा छ। त्यसले गर्दाखेरि कागलाई पनि हामी प्रकृतिको पुजारी भएर चराहरूको पनि पूजा गरेर चाहिँ कागलाई पनि खुसी गर्ने गर्छौँ, यमको दूत भएको हुनाले।
माघे संक्रान्तिका दिन बिहानै नुहाई धुवाई गरी का कौवा का मेरो रोटी खा भनेर बालबालिकाहरूले कागलाई बोलाउँदै खुवाउने प्रचलन रहेको छ। कागलाई खबर आदान प्रदान गर्ने पंक्षीको रूपमा समेत चिनिने बताउनुहुन्छ पुनः आचार्य घनश्याम लेखक।
माघमा देवताको उज्यालो हुन्छ 6 महिनाहरू। त्यसैले यो माघको महिनामा स्नानको महत्व हो, दानको महत्व हो र जप ध्यानको महत्व भएको हुनाले यो पूजापाठ गर्ने पवित्र महिनाको रूपमा रहेको छ। माघको मकर महिना, मकर संक्रान्ति भनेको मकरको महिना, यसको ठुलो महत्व छ शास्त्रमा। तिल दान गर्ने, गुड दान गर्ने, त्यसै प्रकारले कन्दमूलहरू दान गर्ने, त्यस्तै प्रकारले खिचडी इत्यादि दान गर्ने, कम्बल इत्यादि दान गर्ने र भगवानको आराधना गर्ने, हरिहर दुईटैको आराधना गर्ने, माघ महात्म्यको पूजापाठ गर्ने महिनाका रूपमा हामी यो मकर संक्रान्ति माघ महिनालाई लिन्छौँ। यो ठुलो पर्व रहेको छ। त्यसमा पनि मानसखण्डतिर कागको पूजा गरेर कौवा रोटो दिने र का कौवा का का मेरो रोटो खा खा, तुई खा लन मुइले भौवा खेलन, तुई खा भुरी मुइले कन्नकी छुरी, तुई खा सेल मुइले बर्खा खेल भनेर अलि रमाइलोका साथसाथै देव पितृप्रति गरिएको समर्पणको भावलाई हामी
कागलाई यमराजको सन्देश वाहकका रूपमा पनि पूजा गरिन्छ। पौष मसान्तमा तरुल खन्न जाने र राति पकाएर सबै एकै ठाउँमा बसेर खाने चलन रहिआएको छ। रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी। रिपोर्टपछि अब राष्ट्रिय समाचार। नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिले पार्टीको विवरण अद्यावधिक गर्न निर्वाचन आयोगमा निवेदन दिएको छ। सभापति गगन कुमार थापा सहितको टोली कानूनविदहरू समेत लिएर आयोग कार्यालयमा पुगी पार्टीको विवरण अद्यावधिक गर्न निवेदन दिनुभएको हो।
कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई निवेदन बुझाउँदै सभापति थापाले छिट्टै निर्णय दिन आग्रह गर्नुभएको छ। माघ 6 गतेको समय सीमालाई ख्याल गरी चाँडो निर्णय गर्न थापाको अनुरोध रहेको छ। सभापति थापाले विधान अनुसार विशेष महाधिवेशन सम्पन्न भएको भन्दै आवश्यक सबै विवरणका साथ पेश गरिएको जानकारी गराउनु भएको छ। आयोगले निवेदन स्वीकार गरे पनि कुनै प्रतिक्रिया भने दिएको छैन। निवेदन दिन आयोग जानु अघि सभापति थापाको नेतृत्वमा बसेको बैठकले निर्वाचन आयोगमा हस्ताक्षर सहित अन्य पदाधिकारीहरूको विवरण पनि अद्यावधिक गराउने निर्णय गर्नुभएको थियो। कांग्रेस विशेष महाधिवेशनले गैराती थापाको नेतृत्वमा पदाधिकारी र केन्द्रीय समिति सर्वसम्मत चयन गर्नुभएको थियो। आयोगले उनीहरूको निवेदन स्वीकार गरेर अद्यावधिक गरेमा उनीहरू वैधानिक रूपमा नेपाली कांग्रेस हुनुहुनेछ। नेपाली कांग्रेस विभाजित भएसँगै राष्ट्रिय सभामा नेकपा एमालेसँग भएको चुनावी तालमेल के हुन्छ भन्ने प्रश्न उब्जिएको छ। खास गरी विशेष महाधिवेशनबाट निर्वाचित नेताहरू यो विषयमा परामर्शमा रहेका छन्। विशेष महाधिवेशनबाट सहमहामन्त्रीमा निर्वाचित डिला सङ्ग्रौला पन्त आफूहरू कुनै पनि दलसँग चुनावी तालमेल नगर्ने निर्णयमा रहेको बताउनु भएको छ। उनले भन्नुभएको छ, विधानसम्मत विशेष महाधिवेशन गरेका छौं, त्यसले कार्यसमिति चयन गरेको छ र कुनै दलसँग तालमेल गर्ने हाम्रो निर्णय भएको छैन। राष्ट्रिय सभाको सन्दर्भमा के गर्ने भन्ने प्रश्नमा भने उनले ठोस जवाफ दिएनन्। विशेष महाधिवेशनबाट सहमहामन्त्रीमा निर्वाचित प्रकाश रसाइली स्नेही भने यो विषयमा छलफल हुन बाँकी रहेको बताउनु भएको छ। उनले भन्नुभएको छ, राष्ट्रिय सभाको निर्वाचनका सन्दर्भमा केही निर्णय भइसकेको छैन। यसका बारेमा हामी मतदातासँग पनि छलफल गर्नेछौँ। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा प्रदेश सभा सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख मतदाता हुनुहुन्छ। सातवटै प्रदेशमा 550 प्रदेश सभा सदस्य छन्। 753 स्थानीय तहका प्रमुख र उपप्रमुख गरी स्थानीय तहका पदाधिकारीहरूतर्फ मात्रै 1506 मतदाता रहन्छन्। तपाई अहिले साँझ 7 बजेको निङ्लासेनी समाचार सुनिरहनु भएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अन्तर्राष्ट्रिय र खेल समाचारका साथ उपस्थित हुने नै छौं। रेडियो सुन्दै गर्नुहोला।
श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय दशरथचन्द नगरपालिका 1 पाली बैतडीको शिक्षक पदपूर्ति सम्बन्धी सूचना।
यस श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय दशरथचन्द नगरपालिका 1 पाली बैतडीमा निम्न माध्यमिक तह संघीय शिक्षण अनुदान कोटामा निम्न पदमा पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका उम्मेद्वारहरूले तपसिल अनुसार दरखास्त दिनुहुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ।
तपसिल।
पद शिक्षक, माग संख्या 1 जना, नियुक्तिको किसिम करार, तह श्रेणी निमावि तृतीय अंग्रेजी, संघीय शिक्षण सिकाइ अनुदान, न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा आइएड वा सोसरह, तलब स्केल नेपाल सरकारको प्रचलित कानून बमोजिम, उमेर 18 वर्ष पूरा भई 40 वर्ष ननाघेको, आवेदन शुल्क रु 1500 मात्र, आवेदन दिने अन्तिम मिति 2082 माघ 8 गते विद्यालय समयभित्र, सम्पर्क मिति 2082 माघ 9 गते, परीक्षा मिति सम्पर्क मितिको दिन तोकिनेछ। परीक्षाको किसिम लेखी, मौखिक र आवश्यक परेमा प्रयोगात्मक।
आवश्यक कागजातहरू: नेपाली नागरिकताको प्रमाणित प्रतिलिपि, शिक्षण अनुमति पत्रको प्रमाणित प्रतिलिपि, शैक्षिक योग्यताका प्रमाणित प्रतिलिपिहरू र निरोगिता प्रमाणपत्रको प्रमाणित प्रतिलिपि। नोट: दलित, अपाङ्ग, महिला, माथिल्लो योग्यता भएको तथा कार्यरत उम्मेद्वारलाई विशेष ग्राह्यता दिइनेछ।
थप जानकारीका लागि श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय दशरथचन्द नगरपालिका 1 पाली बैतडी, मोबाइल 9848773752, 9843413305 र 9848770879।
20 वर्ष नपुगी विवाह नगरौं। बाल सुरक्षा, संरक्षण, क्षमता विकास, सहभागितामा जोड दियौं।
बाल अधिकार सुनिश्चित गरौं। छोरा छोरी बराबरी भन्ने नारा कार्यान्वयन गरौं।
जातीय विभेद, छुवाछुत प्रथा र छाउपडी प्रथाको अन्त्य गरौं। सुसंस्कृत समाजको निर्माणमा हामी सबै जुटौं।
सुर्नया गाउँपालिका न्यायिक समिति र रेडियो निङ्लासेनीद्वारा जनहितमा जारी सन्देश।
विश्रामपछि अब अन्तर्राष्ट्रिय समाचार। एकजना अन्तरिक्ष यात्री बिरामी परेपछि नासाले अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन आईएसएमबाट फिर्ता गरेको 4 सदस्यीय टोली पृथ्वी आइपुगेको छ। नासाका अनुसार क्रू 11 नामक टोली स्थानीय समयअनुसार बिहिबार बिहान 1:30 बजे क्यालिफोर्निया नजिकै प्रशान्त महासागरमा उर्लिएको हो। ड्रागन एन्डेभर अन्तरिक्ष यानमा चढेर पृथ्वी फर्किन उनीहरूलाई 11 घण्टा लाग्यो। बिरामी परेका अन्तरिक्ष यात्री सहित सबैजना सकुशल रहेका नासाले जनाएको छ। नेपाली अब खेल समाचार। राष्ट्रिय लिग फुटबलमा सात दोबाटो युथ क्लब र संकटा एफसी बीचको खेल गोल रहित बराबरीमा सकिएको छ। ललितपुरको सात दोबाटोमा रहेको एन्फा कम्प्लेक्समा आज भएको पहिलो खेलमा दुवै टोलीले गोल गर्न सकेनन्। बराबरीपछि दुवै टोलीले एक एक अङ्क जोडेका छन्। यस्तै आज भएको दोस्रो खेलमा लालीगुराँस एसोसिएसन क्लबले वालवा खेल युथ क्लबलाई 1-0 गोलले हराएको छ। लालीगुराँसका राज भूषालले गोल गरेका छन्। जितपछि लालीगुराँसले 3 अङ्क जोडेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा हिजोदेखि सुरु भएको राष्ट्रिय लिग फुटबलमा ए डिभिजनका 13 र एन्फा प्रेसिडेन्ट लिगका 4 गरी 17वटा टोली सहभागी छन्। सिंगल राउन्ड रोबिनका आधारमा सञ्चालन हुने लिगमा कुल 136 खेल हुनेछन्। राष्ट्रिय लिगका खेलहरू दशरथ रंगशाला, च्यालेस रंगशाला र एन्फा कम्प्लेक्समा हुनेछन्। राष्ट्रिय लिगको विजेताले 50 लाख रुपैयाँ पुरस्कार पाउने एन्फाले जनाएको छ। साँझ 7 बजेको निङ्लासिनी समाचारमा समाचारको सिलसिला यति नै। बिदा हुनु पूर्व प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बैतडी सहित सुदूर पहाडमा नरहरि पर्व मनाइयो। कागलाई मिठा खानेकुराहरू खुवाउँदा पाप नष्ट हुने धार्मिक मान्यता। कञ्चनपुरमा प्रदेश सरकारका 2 दर्जन सडक योजना अल्पत्र, निर्माण कम्पनीको बेवास्ता। विशेष महाधिवेशनबाट निर्वाचित कांग्रेस कार्य समितिले पार्टीको विवरण अद्यावधिक गर्न निवेदन दियो। समयसीमालाई ख्याल गरी चाँडो निर्णय गर्न अनुरोध। र एकजना अन्तरिक्ष यात्री बिरामी परेपछि फर्किएको 4 सदस्यीय टोली पृथ्वीमा आइपुग्यो। हस्त रेडियो निङ्लासिनी 94 मेगाहर्ज, सामुदायिक रेडियो सगुन 89.5 मेगाहर्ज, निङ्लासिनी अनलाइनका साथै निङ्लासिनी मोबाइल एप्सबाट पनि संसारभर एकैसाथ प्रसारण भइरहेको साँझ 7 बजेको निङ्लासिनी समाचार यही पुरा हुन्छ। समाचारबाट गोविन्द पन्त बिदा माग्छु। हवस्, नमस्ते।